दर्शकवृन्द, अहिले भने हामी यो माछापुच्छ्रे ब्याङ्क लिमिटेडमा छौँ। यहाँ किन छौँ त भनेर तपाईँलाई उत्सुकता हुनसक्छ, किनकि स्टडी विदेशमा स्टडी गर्न जानको लागि चाहिँ यहाँबाट लोन हुँदो रहेछ, लोन दिनुहुने रहेछ। र के कसरी लोन दिनुहुन्छ, के छ ब्याजदर र कुन कुन देश जानको लागि यहाँहरूले लोन दिनुहुनेछ भनेर हामी आज तपाईँहरूलाई क्लियर गराउन गइसकेका छौँ र हामीसँग आज कुराकानी गर्नको लागि हुनुहुन्छ। स्वागत छ हजुरलाई र हजुरको परिचय।
हस्, धन्यवाद। म चाहिँ नारायण केसी, माछापुच्छ्रे ब्याङ्क लिमिटेड यो पुतली शाखाको चाहिँ शाखा प्रबन्धक छु। हामीले चाहिँ यो माछापुच्छ्रे ब्याङ्क लिमिटेडबाट स्पेसली स्टुडेन्टलाई चाहिँ बाहिर पढ्नको लागि चाहिँ स्पेसल लोनहरू दिइरहेका छौँ। यो त हुन त हामी सबै शाखाहरूबाट चाहिँ उपलब्ध हुन्छ, तर हामीले चाहिँ पुतली सडक शाखामा चाहिँ स्पेसल एजुकेसन हबै हामीले चाहिँ बनाएर चाहिँ यो एउटा डिपार्टमेन्टै खडा गरेर दिइरहेका छौँ। नर्मली के छ भन्दाखेरि अहिले हामीले एजुकेसन लोन चाहिँ इन्टरनल प्लस बाहिर जाने दुवैलाई दिइरहेको छौँ, तर अहिले बढी फोकस चाहिँ बाहिर जाने विद्यार्थीहरू आएको छ। यसमा चाहिँ हामीले चाहिँ बाहिर जाने विद्यार्थीहरूको उनीहरूको रिक्वायरमेन्ट विभिन्न कोर्सको लागि चाहिँ हामीले चाहिँ एजुकेसन लोन फेसिलिटी प्रोभाइड गरेका छौँ। त्यसमा चाहिँ उनीहरूले एउटा सब्जेक्ट चुज गरेर कुनै कन्सल्टेन्सी मार्फत चाहिँ ब्याङ्कमा आउँछन् उनीहरू र हामीले चाहिँ उनीहरूलाई एजुकेसन लोनको चाहिँ काउन्सिलिङ दिन्छौँ। उनीहरूको रिक्वायरमेन्ट अनुसार के छ भन्दाखेरि नर्मली ब्याङ्कले प्रोभाइड गर्ने चाहिँ उनीहरूको रिक्वायरमेन्ट कति हो, कुन कोर्स हो, कति पैसाको चाहिँ एजुकेसन लोन चाहिन्छ भनेर पहिला हामीले फर्स्टमा काउन्सिलिङ गरेर सर्टेन डकुमेन्टहरू चाहिँ ब्याङ्कबाट चाहिँ सबै लिन्छौँ हामीले। उनीहरूको चाहिँ एकाडेमिक अहिलेसम्म पढिरहेको डकुमेन्टहरू लिनु पऱ्यो, त्यसपछि कोल्याटरलको पार्टहरू छ, इन्कमको पार्टहरू छ होइन, त्यो सबै मिलाएर हामीले एकदमै सजिलो तरिकाले चाहिँ हामीले ब्याङ्कले चाहिँ एजुकेसन लोन के अरे उपलब्ध गराइरहेको छ।
कतिसम्म चाहिँ लोन दिने व्यवस्था गर्नुभएको छ?
उनीहरूको एक्चुअली उनीहरूको चाहिँ कोर्समा डिपेन्ड पर्छ। उनीहरूलाई एजुकेसन लोन जस्तो डिप्लोमा, ब्याचलर अब कुन लेभलको हो त्यसमा चाहिँ उनीहरूले हामीलाई एउटा रिक्वायरमेन्ट भन्छन्, उनीहरूको फिस कति छ होइन, ल लिभिङ एक्सपेन्सेस प्लस अरू खर्चहरू हुन्छ। त्यसमा चाहिँ एभरेजमा 30 to 60 लाखसम्मको चाहिँ डिमान्डहरू आइरहेको छ। त्यसमा चाहिँ हामीले एकदम सजिलो तरिकाले रेट पनि अहिलेको बजार सौदो ब्याङ्किङ प्रतिस्पर्धा अनुसार चाहिँ हामीले चाहिँ उपलब्ध गरिरहेको छौँ। र यो चाहिँ मेरो विचारमा अब हामीले यो मेलामा स्टलै राखेर ब्याङ्कको पनि यस्तो सुविधा छ भनेर चाहिँ हामीले चाहिँ उपलब्ध गराएको छौँ र यो भइ पनि राखेको छ।
एकदमै कतिपयलाई त थाहा पनि नहुन सक्छ कि ब्याङ्कले बाहिर स्टडी गर्नको लागि लोन दिन्छ भनेर होइन। आजबाट चाहिँ कतिपयलाई थाहा पनि हुन सक्नेछ होइन। त स्पेसल्ली चाहिँ हजुरहरूले कुन कुन देशको लागि चाहिँ लोन दिने गर्नुभएको छ?
नर्मली अहिले बढी फोकस त अस्ट्रेलियाको लागि आइरहेको छ होइन, तर हामीले चाहिँ अब इभन जुन यो वैदेशिक पढ्न जानेको लागि जुन जुन देशमा अब जस्तो अमेरिकाको नै आएको छ, युके, तर बढी फोकस चाहिँ अहिले अस्ट्रेलियालाई आएको हुनाले हामीले अस्ट्रेलियनलाई प्रायोरिटी गरेर गरिरहेको छौँ।
के के छ विशेषता अस्ट्रेलियाको लागि र लास्ट पछिल्लो समय चाहिँ अस्ट्रेलियाकै लागि नै आइरहेको छ है?
स्टुडेन्टको एक्चुअल रिक्वायरमेन्ट हुन्छ, हामीले उनीहरूलाई यो कोर्स जाऊ भनेर सजेसन गर्ने हुँदैन। उनीहरूलाई एजुकेसन कन्सल्टेसन मार्फत उनीहरूले चाहिँ यो कोर्स पढ्न जाउँ भनेर हामी कहाँ एजुकेसन लोन माग्न आयो भने हामीले सर्टेन क्राइटेरियाहरू राखेका छौँ, सर्टेन डकुमेन्टहरू माग्छौँ उनीहरूलाई र धितो लिएर चाहिँ एकदम छिटो छरितो तरिकाले चाहिँ हामीले दिइरहेको छौँ।
यो लोन चाहिँ तपाईँहरूले कहिलेसम्म चाहिँ क्लियर गर्ने व्यवस्था गर्नुभएको छ?
यो चाहिँ नर्मली अहिले 3-4 डेजमा चाहिँ उनीहरूलाई अफर लेटर दिइरहेको छ।
त्यो लोन निकाल्दा चाहिँ धितोहरू चाहिँ राख्नै पर्यो?
नर्म्स हुन्छ, ब्याङ्कको स्ट्यान्डर्ड नर्म्स हुन्छ। जस्तो अब 30 लाख लोन दियो भने त्यसलाई सर्टेन कभरेजको पार्टहरू हुन्छ होइन। अब त्यति हामीलाई ब्याङ्कलाई चाहिने स्ट्यान्डर्ड कभरेज, उनीहरूको इन्कम पार्टहरू, त्यति चाहिँ सबै हाम्रो उसमा प्रडक्टमा चाहिँ कभरेज गरेर उनीहरूलाई फेसिलिटी दिइरहेको छ।
अनि अरू ब्याङ्कले भन्दा माछापुच्छ्रे ब्याङ्कले चाहिँ के सुविधा छ र यो माछापुच्छ्रे ब्याङ्कमा चाहिँ स्टुडेन्टहरू लोन लिनको लागि चाहिँ किन आउने, त्यो पनि थोरै बताइदिनु।
मेन चाहिँ हाम्रो सर्भिसलाई यो स्पेसली यसलाई चाहिँ यो प्रडक्टमा जानुपर्छ, यो लोन दिनुपर्छ भनेर फोकसै गरेका छौँ।
Thank you so much. हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई र स्टुडेन्टहरूलाई के भन्न चाहनुहुन्छ यो ब्याङ्कको बारेमा चाहिँ?
अभियसली माछापुच्छ्रे ब्याङ्कमा आउनुहोस्, हाम्रो जुनसुकै शाखामा जानुभयो भने पनि तपाईँले एजुकेसन लोन पाउनुहुन्छ र काठमाडौँमा बस्नुभएकोहरू चाहिँ हामी पुतली सडक, अब हाम्रो हेड अफिस लाजिमपाट छ, अन्य सबै ब्रान्चहरूमा पनि गएर बुझ्न सक्नुहुन्छ र तपाईँहरू आउनुभयो भने हामी एकदमै सजिलो तरिकाले चाहिँ छिटोभन्दा छिटो तपाईँहरूको रिक्वायरमेन्ट चाहिँ हामी पुरा गरिदिन्छौँ।
हजुर, आफ्नो भनाइको लागि thank you so much sir.
हस्, thank you.
दर्शकवृन्द, देखिसक्नुभयो, अहिले हामी यो माछापुच्छ्रे ब्याङ्क लिमिटेडको स्टलमा बसेका थियौँ। कति हजुरहरूले धेरै कुरा जानिसक्नु भएको थियो होला, कतिपयलाई त थाहा पनि थिएन होला, विदेश स्टडी गर्न जानको लागि चाहिँ लोनको व्यवस्था हुन्छ भनेर थाहा पनि पाउनु भएको थिएन होला र आज थाहा पाउनु भएको छ र के कसो धितो राख्ने, कति खर्च लाग्छ, कहिलेसम्म भनेर सबै क्लियर गराइसक्नु भएको छ। र अब भने हामी अर्को स्टलतर्फ जाँदैछौँ। Thank you so much.